खेल्नु छ, राम्रो खेल्नु छ, नाम कमाउनु छ, आफ्नो ठाउँको नाम राख्नु छ होइन, आफ्नो घरको, आफ्नो आमा बुवाको नाम राख्नु छ, आफ्नो जिल्लाको नाम राख्नु छ, आफ्नो देशको नाम राख्नु छ भने तिमीहरूले आफूले खेल्नु पर्यो, बुझ्यौ? ठाउँ कसैले तिमीहरूलाई दिँदैन, आऊ मेरो ठाउँमा खेल्देऊ भन्दैन। त्यो ठाउँ लिनलाई के गर्नु पर्यो? मेहनत गरेर त्यो ठाउँको लायक बन्नु पर्यो, त्यो ठाउँ त्यससँग छिन्नु पर्यो। एकचोटि त्यसलाई चान्स पायो भने त्यो चान्समा तिमीहरूले डान्स गर्न सक्नु पर्यो, देखाउन सक्नु पर्यो, म योभन्दा बेटर छु होइन। चान्स एकचोटि दुईचोटि पाउँछ, त्यही चान्समा तिमीहरूले डान्स गर्ने हो। त्यसको लागि के गर्नु पर्यो? मेहनत गर्नु मात्र भएन, सिरियस हुनु पर्यो। सिरियस, जुन ड्रिल गराएछ, जुन एक्सर्साइज गराएछ, त्यो आफूले भित्रबाट गर्नु पर्यो। आजको गेमले कोही म सन्तुष्ट छैन। आजको गेमले हामी राम्रो टिमलाई जित्दिनँ, एभरेज टिमलाई पनि हामीले जित्न गाह्रो पर्छ। धेरै खेलिसक्यो नि, सन्दीप धेरै खेलिसक्यो, एलेक्स धेरै खेलिसक्यो, सबभन्दा बढी हाम्रो यो आकाश खेलिसक्यो, खेले छैन? अब त के खेलेको? तँभन्दा राम्रो राजले खेलिरहेछ, तर त एउटा उमेरको हिसाबले तँलाई खेलाएर राज तँभन्दा राम्रो खेलिरहेछ। योभन्दा भविष्यमा पनि राजलाई प्लेइङ खेलाउनु पर्यो, हो कि होइन? मुख हेरेर हेर, जो फुटबलको प्रेमी छ, जसले फुटबल विकास गर्छ, त्यसले मुख हेरेर खेलाउँदैन, त्यसले खेल हेरेर खेलाउँछ, हो कि होइन? म एकदम मेहनती छु, एकदम मेहनती छु, म बिहान बेलुका आउँछु, तर मैले ग्राउन्डमा खेल्न सक्नु पर्यो नि, अनि नि मलाई कसैले खेलाउँछ? हँ? राजा दाइ छ, यो एकदम मेहनती छ। ल, यसले दिन रात मेहनत गर्छ, दिन रात मेहनत गर्छ। तर एलेक्स आइज, एलेक्सले आएर म्याच राम्रो खेलिदिन्छ, यसले राम्रो मेहनत, राम्रो गोल हानिदिन्छ भनेपछि कुनै पनि कोचले पहिला कसलाई खेलाउँछ? मेहनत गर्नेलाई खेलाउँछ कि राम्रो खेल्नेलाई खेलाउँछ? राम्रो खेल्नेलाई खेलाउँछ। तर राम्रो खेल्नलाई मेहनत चाहिँ गर्नै पर्छ, बुझ्यो सबले? त्यसैले म पनि एउटा कोच हो, तिमीहरू पनि ठुलो ठाउँमा जाला होइन, त्यहाँ कसलाई खेलाउँछ? राम्रोलाई खेलाउँछ। मेरो भाइ, मेरो फलाना होइन भनेर खेलाउँदैन, कसलाई खेलाउँछ? राम्रो प्लेयर जो हुन्छ त्यसलाई खेलाउँछ। त त्यसको लागि तिमीहरूले भित्रबाट मेहनत गर्नु पर्यो। यहाँबाट सबैजना खेलाडी बन्ने होइन, एक दुईजना तिनजना मात्र माथि जाने हो। त्यसको लागि तिमीहरूले म प्लिज के भन्छु, ग्राउन्डमा आइसकेपछि सिरियस भएर खेल्ने, मजा गरेर नखेल्ने। ल, बल बिग्रियो भने कुद्नु पर्यो, लखाट्नु पर्यो, एउटा एकले अर्कालाई के बोलिदिनु पर्यो, ए त्यहाँ मान्छे आइरहेछ, बल आयो होइन, एलर्ट भएर बस किपर, बुझ्यो? अबदेखि खेल्दाखेरि त्यही गरेर खेल्नु पर्यो, अनि मात्र तिमीहरूको माथि जाने चान्सेस हुन्छ, नत्र आयो खेल्यो आयो खेल्यो केही हुँदैन है, बुझ्यो होइन? ल, त्यसको लागि अब पर्सि गेम छ, भोलि फेरि भोलि 4:30 बजे ग्राउन्डमा पुग्ने, बेलुका 4:30 बजे, त्यसपछि अनि बाँकी एक्स्ट्रा हुन्छ, अनि त्यसपछि पर्सि म्याच छ, भोलि म भन्छु कति बजे कहाँ पुग्ने। ल ल, यही लाइनमा सबैलाई।